विद्यार्थी भाइबहिनीहरू, घरायसी अंकगणित अन्तर्गत हामीले बिजुली, पानी र टेलिफोनको महसुल तथा ट्याक्सीको भाडा हिसाब गर्न सिक्नेछौँ। यो कुनै छुट्टै गणित होइन। वास्तवमा यो प्रतिशत, छुट, ऐकिक नियम, सेवा शुल्क, जरिवाना, मूल्य अभिवृद्धि कर जस्ता विषयहरूसँग सम्बन्धित छ। घरमा हामीले एक महिनाभरि विद्युत प्रयोग गरे बापत विद्युत प्राधिकरणलाई तिर्नुपर्ने रकमलाई विद्युत महसुल भनिन्छ। अब म एउटा बिल प्रदर्शन गर्दैछु। यो बिलको प्रयोग गरेर हामी विद्युत महसुल निर्धारण गर्न सिकौँ। यो बिलमा साबिकको अङ्क 10,423 छ, जसलाई प्रिभियस रिडिङ अन्तर्गत देखाइएको छ। हालको अङ्क 10,444 छ, यसलाई करेन्ट रिडिङ भनेर देखाइएको छ। अब यो दुईटा अङ्कबाट खपत युनिट निकाल्दा हालको अङ्कबाट साबिकको अङ्क घटाउँदा यो 21 युनिट हुन आउँछ। यो बिलमा इनर्जी मिटरको क्षमता 30 एम्पियरको देखिन्छ। अब हामी विद्युतको न्यूनतम महसुल निकाल्न सिकौँ। यसको निम्ति विद्युत प्राधिकरणको वेबसाइटमा गएर विद्युत महसुल निर्धारण तालिका प्रयोग गरौँ। यो तालिका प्रयोग गर्दा 30 एम्पियरको इनर्जी मिटर र 21 युनिट विद्युत खपतलाई मिलाएर हेर्दा न्यूनतम महसुल 100 रुपियाँ देखिन्छ। यो नै न्यूनतम महसुल हो। अब हामी अतिरिक्त महसुलको हिसाब गर्न सिकौँ। यसको निमित्त पनि हामीले विद्युत महसुल निर्धारण तालिकालाई नै प्रयोग गर्नुपर्ने हुन्छ। यो तालिका प्रयोग गर्दा यसको 0 देखि 10 युनिटको वर्गान्तरभित्र हाम्रो 21 युनिट विद्युत मध्ये 10 युनिट विद्युत पर्दछ। यसको इनर्जी शुल्क 5 रुपियाँ छ। यसले हिसाब गर्दा 50 रुपियाँ हुन आउँछ। 11 देखि 20 युनिटको वर्गान्तरभित्र हाम्रो अर्को 10 युनिट विद्युत पर्दछ। यसको पनि इनर्जी शुल्क 5 रुपियाँ नै भएकोले 5 रुपियाँले हिसाब गर्दा 50 रुपियाँ हुन्छ। र 21 देखि 30 युनिटको वर्गान्तरभित्र हाम्रो 1 युनिट विद्युत पर्दछ। यसको इनर्जी शुल्क 6 रुपियाँ 50 पैसा छ। यसले हिसाब गर्दा 6 रुपियाँ 50 पैसा हुन आउँछ र यसरी कुल 106 रुपियाँ 50 पैसा अतिरिक्त महसुल हुन्छ। अब जम्मा महसुल निकाल्नको निमित्त न्यूनतम महसुल र अतिरिक्त महसुललाई जोड्नुपर्ने हुन्छ। यो 100 रुपियाँ न्यूनतम महसुल र 106 रुपियाँ 50 पैसा अतिरिक्त महसुल जोड्दा 206 रुपियाँ 50 पैसा जम्मा महसुल हुन्छ। तपाईहरूले खानेपानीका धाराहरू देख्नुभएकै होला। यस्ता धाराहरू दुई प्रकारका हुने गर्दछन्। पहिलो प्रकारमा मिटर जोडिएको हुन्छ भने दोस्रो प्रकारमा मिटर जोडिएको हुँदैन। मिटर जोडिएका धाराहरूमा महिनै पछि खानेपानी संस्थानलाई महसुल तिर्नुपर्दछ। मिटर नजोडिएका धाराहरूमा चाहिँ यस्तो महसुल तिर्नु पर्दैन। यहाँ एउटा पानीको मिटर छ। यो मिटरले अहिले देखाएको अङ्क 167 युनिट छ। अघिल्लो महिनाको अङ्क 148 युनिट थियो भनेर मानौँ। अब यो महिनामा खपत भएको पानीको मात्रा निकाल्दा हालको अङ्कबाट अघिल्लो अङ्क घटाउँदा 167बाट 148 घटाउँदा 19 युनिट हुन आउँछ। न्यूनतम महसुल 100 रुपियाँ हुन्छ, जसले 10 युनिटसम्म पानी कभर गर्दछ। त्यसपछि बाँकी रहेको 9 युनिट अतिरिक्त पानीलाई 32 रुपियाँको दरले हिसाब गर्दा यो 288 रुपियाँ हुन आउँछ। त्यसैले जम्मा महसुल बराबर न्यूनतम महसुल प्लस अतिरिक्त महसुल गर्दा 100 रुपियाँ प्लस 288 रुपियाँ इक्वल टु 388 रुपियाँ हुन्छ। अब जम्मा महसुलको 50% ढल सेवा शुल्क पनि थप्नुपर्ने हुन्छ। यसो गर्दा 388 रुपियाँको 50% हिसाब गर्दा 194 रुपियाँ हुन्छ। त्यसैले जम्मा बिलको रकम 388 रुपियाँ प्लस 194 रुपियाँ बराबर 582 रुपियाँ हुन्छ। आजभोलि सञ्चारको निमित्त धेरै प्रकारका फोन सेवाहरू उपलब्ध छन्, जस्तै ल्यान्डलाइन फोन सेवा, प्रिपेड फोन सेवा, पोस्टपेड फोन सेवा इत्यादि। यीमध्ये हामी ल्यान्डलाइन फोन सेवाको बारेमा कुरा गर्नेछौँ। यस्तो फोनबाट स्थानीय र अन्तर्राष्ट्रिय कलहरू गर्न सकिन्छ। यहाँ एउटा टेलिफोनको बिल छ। यो बिलमा स्थानीय कलको साबिक अङ्क 2052 र हालको अङ्क 2276 उल्लेख गरिएको छ। यसबाट खपत भएको लोकल कलको युनिट निकाल्दा 2276बाट 2052 घटाउँदा 224 कल हुन आउँछ। नेपाल टेलिकमको नियम अनुसार रु 200ले 175 कलसम्म लोकल फोन गर्न सकिन्छ। त्यसैले न्यूनतम महसुल रु 200 हुन्छ। अब अतिरिक्त कलको हिसाब गर्नको निमित्त 224बाट 175 कल घटाउँदा 49 कल हुन आउँछ। अतिरिक्त कल 49लाई यसको 1 रुपियाँ प्रति कलको दरले हिसाब गर्दा 49 रुपियाँ नै हुन आउँछ। त्यसकारण जम्मा महसुल, न्यूनतम महसुल र अतिरिक्त महसुलको योगफल 249 रुपियाँ हुन्छ। जम्मा महसुलमा 10% टेलिफोन सेवा शुल्क लिने व्यवस्था छ। त्यसैले टेलिफोन सेवा शुल्क टिएससी 249 रुपियाँको 10%ले हिसाब गर्दा 24 रुपियाँ 90 पैसा हुन्छ। त्यसैले 10% टिएससी सहितको बिल रकम 249 प्लस 24 रुपियाँ 90 पैसा बराबर 273 रुपियाँ 90 पैसा हुन्छ। फेरि यसमा 13% भ्याट लगाएर हिसाब गर्दा 273 रुपियाँ 90 पैसाको 13% अर्थात् 35 रुपियाँ 60 पैसा। अब टिएससी र भ्याट सहित टेलिफोनको जम्मा बिल रकम 273 रुपियाँ 90 पैसा प्लस 35 रुपियाँ 60 पैसा बराबर 309 रुपियाँ 50 पैसा हुन्छ। सहरी क्षेत्रमा एक ठाउँदेखि अर्को ठाउँसम्म आवत जावत गर्नको निमित्त ट्याक्सी सेवाहरू उपलब्ध हुन्छन्। यस्ता ट्याक्सीहरूमा मिटर जोडिएको हुन्छ र ती ट्याक्सीहरूले मिटर अनुसारको भाडा लिने गर्दछन्। ट्याक्सीको भाडा चारवटा कुराहरूले निर्धारण गर्दछ। पहिलो, यसको न्यूनतम भाडा, यो 14 रुपियाँ लाग्छ। दोस्रोमा, यसले पार गरेको दूरी अनुसारको भाडा, यो भाडा प्रति 200 मिटरको 7 रुपियाँ 20 पैसाको दरले लाग्दछ। तेस्रोमा, पर्खाएको समय, यसमा प्रति 2 मिनटको 7 रुपियाँ 20 पैसाको दरले लाग्दछ। र चौथोमा, दिन वा रातमा प्रयोग भएको, यसमा यदि राति प्रयोग भएको छ भने दिनमा प्रयोग भएको भाडा दरमा 50% थप भाडा लाग्दछ। अन्त्यमा यो भिडियोमा प्रस्तुत गरिएका विभिन्न प्रकारका महसुल र भाडाको बारेमा यहाँ सारांशमा प्रस्तुत गरिएको छ। विद्युत महसुलको गणना गर्दा न्यूनतम महसुल, इनर्जी मिटरको क्षमता, इनर्जी मिटरको शुल्क र खपत युनिटलाई आधार बनाउनु पर्दछ। पानीको महसुल गणना गर्दा न्यूनतम महसुल, अतिरिक्त महसुल, पाइपको साइज र खपतको युनिटलाई आधार बनाउनु पर्दछ। फोनको महसुल गणना गर्दा न्यूनतम महसुल, अतिरिक्त महसुल, खपत युनिट, टिएससी र भ्याटलाई आधार बनाउनु पर्दछ। ट्याक्सीको भाडा गणना गर्दा प्रयोग गरेको समय, न्यूनतम भाडा, पर्खाएको समय र गुडेको दूरीलाई आधार बनाउनु पर्दछ।